के खाना खान?
साँच्ची के मैले आज कामभरि सोच्दा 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 गरेको होइन, तिमी बरु नेपाल जाऊ यार एकपल्ट।
के? म जान्न के जान्न।
के रुन्चे अनुहार बनाइरहेको अब?
जाँदिनँ के म। मान्छेको बुढाहरूले त झन् आफ्नै साथमा राखेर कति केयर गर्छ, हाम्रो चाहिँ यतिखेर आएर नेपाल जाऊ कि जाऊ म टिकट काटिदिन्छु अरे। सल्लाह हुन्थ्यो नि त यताउति ल जाऊ भनेर।
अलिक बिस्तारै बोल न, अहिले सर्लकै झर्ला फेरि।
अहिले झर्छ होला।
नबनाएको अन्त मेरो बुढी
नाटकी के नौटङ्की बेसी होइन यहाँ नौटङ्की।
हेर्न खुसी भएको अब फेरि दुखेर म पुरै हेर मेरो बुढीको।
अनि नेपाल जाऊ भनेको त अनि रिस उठेर आउँछ।
ल ल ल। हेलो गाइज, दर्शन नमस्कार, जोजोलापा आदङबे सेवारो फ्याफुल्ला टासिदेले लासो भन्न चाहन्छु सबैजनालाई। आज चाहिँ होइन म ब्रेक टाइममा चाहिँ यहाँ गाडीमा आएर यसो एउटा प्र्याङ्क भिडियो हजुरहरूको माझमा पस्किम न त भन्ने तरिकाले चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। अब बुढीको अवस्था चाहिँ हजुरहरूलाई अवगत नै छ होइन, सबैजनालाई थाहा नै छ। त्यही पनि अब यो अवस्थामा प्र्याङ्क भिडियोहरू बनाउन त नहुने हो, त्यही पनि अब आज चाहिँ बनाइदिउँ न त भन्ने तरिकाले चाहिँ अब सोच आयो होइन काम गर्दा गर्दै। अनि त्यही भएर चाहिँ आज प्र्याङ्क भिडियो चाहिँ के को बारेमा रहेको छ भन्दाखेरि अब मैले चाहिँ टाइम दिन सकिनँ बुढी, तिमी चाहिँ अब नेपाल जाऊ, नेपाल गयो भने सबैजना हुन्छ यताउति हो यस्तै तरिकाले उसलाई चाहिँ नेपाल जाऊ भन्ने तरिकाले हुन्छ नि। ऊ चाहिँ अब नर्मली यहीँनिर अब आफ्नै बुढासँग भयो भने आनन्द पनि हुन्छ, धेरै के भन्छ अब हुन्छ नि हेल्पहरू मिल्छ भन्ने तरिकाले ऊ चाहिँ नेपाल अस्ति पनि एकपल्ट जाऊ भनेको थियो, नजाने म जाँदै जाँदिनँ भन्ने तरिकाको थियो। फेरि पनि म आज चाहिँ कर जबरजस्ती गरेर जाऊ भने चाहिँ के भन्दो रहेछ हेरौँ, उसको रियाक्सन कस्तो आउँदो रहेछ त्यो मलाई निहाल्नु मन लागेको छ होइन। अनि त्यही निहालिँदा के भन्छ निहाल्दाखेरि हजुरहरूले पनि हेरिदिनु होला कस्तो तरिकाको रियाक्सन दिँदो रहेछ है त। ल भिडियोमा भेटौँला। अहिले चाहिँ मेरो ब्रेक टाइम हो, अहिले मेरो काम छुट्टी चाहिँ अब अझै 5-6 घन्टा बाँकी छ, 6 बजेतिर छुट्टी हुन्छ, त्यतिखेर गएर टक्क एउटा नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको माझमा है त। सबैजना हेरेर रमाइलो गरिदिनु होला। सो गाइजहरू होइन म चाहिँ कामबाट फर्किसकेँ, यस्तो थाकेको छु, टाउको पनि आज लास्ट दुखिरहेको छ भनेको यो भिडियो बनाउनु भनेको यो के हुन्छ हुन्छ जहिले होइन, यस्तो थाकेको छ, गएर जाने बित्तिकै सुत्न मन लागिरहेको छ। तर के गर्नु, जसरी पनि आज चाहिँ म भिडियो बनाएरै छोड्छु। यो के भएर टाउको दुख्यो क्या मेरो, एक्कासी टाउको दुखिरहेको छ होइन। आज टेम्परेचर पनि -3 जति थियो होला है, बिहान आउँदाखेरि हिउँ परिरहेको थियो, अहिले चाहिँ रोकिएको छ होइन। त्यही पनि यो टेम्परेचर चाहिँ पुरै लोमै छ, -3-4 भइरहेको छ। त्यही भएर पनि चिसोले पनि हो कि यस्तो दुखिरहेको छ, अब रुगा पनि लाग्ला लाग्ला जस्तो भइरहेको छ होइन। त्यही पनि आज चाहिँ म गएर भिडियो चाहिँ बनाउने प्रयत्न गर्नेछु है, मजाले नै अलिकति हुन्छ नि अलिक सन्चो भए जस्तो गरेरै। ल गाइजहरू भिडियोमा भेटौँला है। अब घर फर्किँदैछु म, अब 1 घन्टा जस्तोमा पुग्छु म घर। ठ्याक्कै अहिले चाहिँ 6:10 भयो। ल भिडियोमा अहिले भेट्नुपर्छ है त। सो गाइजहरू होइन म चाहिँ घर आइपुगेँ, अब भित्र माथि गएर चाहिँ अब के कस्तो हुन्छ, तर मोबाइल कहाँ लुकाउने भन्ने भइरहेछ क्या मलाई, अरूभन्दा नि पुरै सास फेर्दा पनि धुवा आउने बेला भइरहेको छ। चाहिँ हाम्रो यहाँबाटको भ्यू पछाडिको चाहिँ। ल है भित्र गएर अब म मोबाइल सोबाइल लुकाउने कार्यक्रम सुरु गर्छु। फाइनली गाइज होइन मैले चाहिँ त्यहाँनिर राख्नु खोजेको थिएँ, त्यहाँबाट चाहिँ सबै देखिँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ मैले होइन दराजभित्र लुकाएर चाहिँ बनाउन आँटेको छु होइन। अब उतापट्टि किचनमा छ, म चाहिँ अब यसो घर सल्लाह गर्नु पऱ्यो भनेर बोलाउँछु, के हुँदो रहेछ है त एकछिन। ए लास्टै जिउ दुख्यो यार। ए बुढी निर्मला यहाँ आउन यार, एउटा यस्तो घर सल्लाह गर्नु पर्यो।
के घर सल्लाह हौ?
एउटा घर सल्लाह गर्नुपर्ने थियो क्या, आउन। के गरिरह र?
तरकारी।
तरकारी? तरकारी अहिले एकछिनतिर बनाउला नि, आउन पहिला यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ।
एउटा इम्पोर्टेन्ट कुरा छ क्या, आऊ न। यार टाउको दुख्यो यार आज मेरो।
के भयो?
एकछिन बस न, आऊ, एउटा सल्लाह गर्नुपर्ने छ क्या यहाँ, म सन्चो पनि छैन यार।
तरकारी पकाइरहेको छु।
मारेर आऊ न एकछिन, त्यो के उयो भइसक्यो र?
भोक लागेन?
भोक लाग्दैछ, एकछिन त पहिला उयो गरौँ न, खाँदै के कुरा गर्नु भनेर। आऊ न, आऊ यहाँ बस एकछिन।
दबाई छ त त्यहाँ अनि टाउको दुख्यो भने होइन?
टाउको यहाँ ज्वरै आउला जस्तो भइसक्यो यो, म सोच्दा सोच्दा सोच्दा। जाऊ न एकछिन, तँ मारेर आऊ न, मारेर आऊ एकछिन,
के सोच्नु पर्यो हौ? के?
बस न एकछिन। हेर पेट कत्रो भएको, मोटी पो भयो यो मान्छे त। आऊ यहाँ बस न एकछिन, आऊ यहाँ बस। आज कहाँसम्म हिँड्नु गयो? यसो एक्सर्साइजहरू गऱ्यौ?
एक घन्टा। म कहाँ गएको थाहा छ?
कहाँ?
पहिला लगेको ठाउँमै गएको। यहाँबाट त्यहाँ पार्क गएर त्यहाँ एक्लै कोही थिएन, डर लागेर।
ए यार एकछिन यो टाउको यसो उयो गर्दौ न।
आया
होइन के कुरा पनि छ कि, पुरो यहाँ ज्वरै आउन आँटिसक्यो।
रातै भए त।
अनि
अब यस्तो गरेर कहाँ निको हुन्छ त हौ?
यसो सुमसुमाए जस्तो गरेर।
उयो दबाई खाने के खाना खानु?
साँच्ची के मैले आज कामभरि सोच्दा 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 गरेको होइन, तिमी बरु नेपाल जाऊ यार एकपल्ट।
के
तिमी के नेपाल जाऊ क्या,
त्यही सोचेर टाउको दुखेको?
त्यही सोचेर होइन क्या, टाउको त यो कामले यो चिसोले गर्दाखेरि होला क्या टाउको चाहिँ।
किन जाने हो र म चाहिँ अब यतिखेर नेपाल?
अब हेर न 4-5 महिना भइसक्यो होइन, अब तिमी पनि अब यसो
अब कहाँ हिँड्न हुन्छ त?
हुन्छ त्यो मिलाइहाल्छ नि त्यो त नि उयो त। म टिकट पनि अहिले सस्तो रहेछ प्लेनको टिकट पनि, त्यही भएर बरु यहाँ अब मैले टाइमै दिनु पाउँदैन, अब भनेको बेलामा केही परिहाल्यो भने पनि गाह्रो हुन्छ। अनि तिमी बरु नेपाल जाऊ, अनि नेपाल गयो भने त सबैजना घर परिवारहरू आमा बुवाहरू सबै हुनुहुन्छ, सबैजनाले आनन्द खानपिन पनि राम्रो हुन्छ उहाँ गयो भने।
त्यो त पहिल्यै भन्नुपर्छ नि त। अहिले यतिखेर आएर पो के को यहीँ हस्पिटल सस्पिटल सबै भइसक्यो, यतिखेर पो नेपाल जाऊ भन्छ, फेरि रिस नउठाउ न मलाई एक्कासी।
रिसाउनु चाहिँ किन, अब राम्रो
अनि यतिखेर चाहिँ किन जानु हौ? अब कति छ र?
ए जाऊ न यार, जाऊ क्या भनेपछि।
म एक्लै त जान्न, जाने भए दुवैजना जाने।
ए बा मेरो काम चाहिँ अनि यहाँ
अनि म यहाँ एक्लै बसिरहेको छु त। अनि
अनि एक्लै बस्दाखेरि कोही बेला के पर्ला के पर्ला, अब त्यो भनेको बेलामा अब टाइम पनि दिनु पाएको छैन, खाना पनि अब त्यस्तै भइरहेको छ, अनि तिमीलाई सजिलो होस् भनेर भनेको नि।
मैले बनाएर खाइरहेको छु त। अनि आया ढाड दुख्यो यहाँ।
टाउको दुखेर यार यो काममा पनि हेत्तेरी।
खोइ
त्यही भएर बरु तिमी यसो नेपाल जाऊ, उयो गर होइन, अब उहाँ भयो भने सबैजना
तिमीले यहाँ के गर्नु परे जस्तो नकराउ न।
केही गर्नु त परेको छैन कि।
मैले सबै पकाउने खाने म आफूले सकुन्जेल त गरिरहेको छु त।
ए बा तिमीले गरेनौ, तिमी यहाँ धेर भयो भनेर भन्नु खोजेको होइन के, तिमीलाई उहाँ नेपालमा गयो भने सजिलो हुन्छ होला भनेर। अनि अघि मैले आउँदा आउँदै त्यहाँ एउटासँग कुरा पनि गरेको फोनमा, टिकट पनि अहिले कति उयो गर्दाखेरि 50-60 हजारमा टिकट छ अरे। मैले एउटा चाहिँ यसो बुक गरिदिइराख न त भनेर मैले भनेको थिएँ।
जान्न म त, यो कहाँ हावा कुरा गर्छ हौ एक्कासी आएर। पहिलासम्म चाहिँ चुप लाएर बस्छ, अहिले जब चाहिँ आफ्नो बुढाको साथ चाहिन्छ त्यतिखेर चाहिँ नेपाल जाऊ अरे, लाज पनि लाग्दैन रहेछ।
ए बा मेरो साथ त छँदैछ त, अब
आफ्नो बुढासँगै भएको जस्तो हुन्छ।
घरमा घर परिवार आमा बुवाहरू सबै हुनुहुन्छ नि त।
घर परिवार भए पनि त यत्रो वर्षसँगै बस्यो, अब यहीँ हस्पिटलमा जचाउने यताउति सबै यहीँ गरिसक्यो, अब एक्कासी छोडेर पैसा पनि थापिसक्यो त्यहाँ हस्पिटलमा। अनि अझ
ए बा त्यो पैसा त जसरी पनि तिमी उहाँ नेपालबाट यहाँ जापान आइसकेपछि पनि फेरि लिनु पाउँछ क्या त्यो पैसा त।
जाँदिनँ म त, ए झौलामा कुरा गर्छ एक्कासी आएर।
जाऊ न, तिम्रै लागि राम्रोको लागि त भनिरहेको छु नि मैले।
यसो बेलामा पो अब कहाँको प्लेन चढेर त्यत्रो घन्टा म सक्दै सक्दिनँ, त्यहाँ पनि म एक्लै कहाँ जान सक्छ?
ए बा अब को गोठाला खोजिदिउँ त यार, यहाँसम्म एक्लै अब यत्रो उयो भइसक्यो, अब तिमी अब जब यहाँबाट आफ्नै देश एक्लै जानु सक्दैन र?
म यस्तो अवस्थामा कसरी जान्छ एक्लै?
केही भइहाल्यो भने?
त्यो चाहिँ यहाँनिर अब तिमी एक्लै हुँदाखेरि चाहिँ तिमीलाई केही भइहाल्यो भने म अब कहाँ काममा हुन्छु, यो हुन्छ भनेर मलाई चिन्ता लागेर पो भनेको त।
अनि यहाँ त अनि हस्पिटल नजिक छ, के भयो भने त गइहाल्छु नि हस्पिटल।
हस्पिटल नजिक अब अपरझट के पर्ला, तिमीले कसरी अब हस्पिटल जाने तिम्रो सोच आउँछ?
निन्द्रा लागिसकेको थियो त।
निन्द्रा त लाग्छ नि अब के जाऊ के जाऊ, मैले उता घरमा पनि कुरा गरेको हुन्छ नि त, पठाइदिएँ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
पहिल्यै पठाउनु पर्छ नि त हिँड्न सक्ने बेलामा।
कस्तो होला अब खै के भन्ने यार, यत्रो उयो भइसक्यो त्यत्रो मैले उहाँनिर सबै अब टिकटहरू पनि उयो गरिदिइसकेँ, अब बुक गरिदिनु भनेर भनेको छ, भोलितिर पैसा पठाइदिन्छु भनेर भनेको।
नाटक नगर। मलाई सोधेको थियो र अगाडि आज आएर एक्कासी टिकट सिकेटको कुरा गर्छ, एकचोटि त सोध्नु पर्थ्यो नि त।
त्यही त सोध्दैछु त, भोलि पैसा पठाउनु पर्ने, बुक मात्रै गरेको हो क्या अहिले।
म जान्न के जान्न, मलाई टाउको नदुखाउ त।
ए बा टाउको किन दुखाउनु अब?
मान्छेको दुनियाँको बुढाबुढी यहीँ बसेर त गरिरहेछन्, पाइरहेछन्। म चाहिँ अब यो बेला किन जानु पर्यो त? अब नेपालमा भए त सजिलो हुन्थ्यो नि, बुवा आमा सबै हुन्छ। अब भए पनि त अब यतिखेर भइसक्यो कि अस्ति नै जानु पर्थ्यो। उसलाई चाहिँ यहाँ के अरे म भएर झ्याउ भयो होला नि, अब म भएपछि बाहिर निस्किन पाउँदैन भनेर। ए हो हो हो, ऊ केटाहरूसँग बिदामा घुम्न जान अस्ति कि के अरे त्यत्रो घुम्न दिएर पनि हे यो मान्छेले त मलाई घुम्नै दिँदैन रे।
ए बा के सोच हो यो, के सोच सोच पनि के राखेको यो?
अब घरमा बुढी यस्तो हालतमा छ अनि तिमी चाहिँ घुम्दै हिँड्छौ।
ए बा त्यो घुम्ने डुल्ने कुरा होइन क्या, तिमीलाई तिम्रो लागि चाहिँ सोचेर मैले भनेको हो।
अँ त्यही भएर हो। मलाई त आफ्नो बुढो साथमा भएपछि पो झन् खुसी लाग्छ त। जे भए पनि दिनभरि नभए नि बेलुका त साथमा हुन्छ नि त।
ए बा अनि
दिनभरि त म यताउति फोन सोन गरेर केही आपत पऱ्यो भने त गर्न सकिहाल्छु नि। जे पाइँदैन मलाई यो टाउको दुखाउने काम नगर है, म त जाँदिनँ।
जाऊ के भनेपछि कस्तो मैले राम्रो तरिकाले भनिरहेको छु।
जाँदिनँ, जाने भए सँगै जाने, नभए नजाने।
सँगै चाहिँ अनि मेरो काम चाहिँ यहाँ बित्दैन, तिमी पो अहिले कामै नगरिकन बसिरहेको छौ, आनन्दले उ गरिरहेको छौ र भनेको त।
मिलाउनु पर्यो नि त। ए आनन्दले म त्यही मैले काम नगरेर
जे कुरा पनि यो अर्थको अनर्थ लाउनु चाहिँ किन होला यार?
लु हो, उसले यहाँ पाल्नु पर्यो भनेर मैले काम छोडेँ भनेर उसलाई रिस पो रहेछ क्यार।
ए भगवान्, तिमीलाई तिम्रो एउटा ज्यान पाल्नु मलाई कुन चाहिँ ठुलो कुरा हो र भनेको?
अनि के काम नगरे आनन्दले बसिरह भनेको, यस्तो बेला चाहिँ कसले काम गर्न सक्छ?
ए बा दुवैजना सँगै जाऊँ भन्यौ, अनि त्यही भएर पो मैले बरु दुवैजना किन जानु, मेरो त यहाँ काम बित्छ, तिमी पो काम नगरी बसेको छौ त भनेर भनेको मैले। के खालको मान्छे रहेछ यार
को को होला नि यहाँ,
यो, अर्थको अनर्थ लगाउनु चाहिँ यो आइमे आइमे
यसको काम छैन अनि यो खाएर बसेको छ, बरु नेपालतिर लहर्न पाए के अरे बाबुआमाले स्याहारिहाल्छ, मैले स्याहार्नु नि पर्दैन, म त केटाहरूसँग हिँड्न नि पाइहाल्छ, एक्लो ज्यान भन्ने भएको छ।
के खुरापाती सोच ल्यायो ल्यायो यार यो बेकारमा अनौठो।
हो
म कुरा गर्दैछु आगराको, ऊ पुऱ्याउँछ गाग्रातिर कता,
म त जान्न,
कस्तो नजाने हो र भनेको।
जान्न, जान्न,
जाऊ क्या जाऊ जाऊ, म टिकट काटिदिन्छु एक हप्ता कि कहिले यो यसमा छ अरे 14-15 तारिक।
जान्न, म जान्न, परे छैन, म त जाँदिनँ।
आज कति तारिक? आज
मैले सोचेकै छैन नेपाल जाऊ भन्छ भन्ने कुरा। पहिल्यै हामी नभए त म आफै पहिला म आफै जान्छु भन्थ्यो होला नि त।
म आफै पहिला जान्छु भन्थेँ। के भन्छ यो?
होइन, नेपालै अब म जान मन भएको भए त अस्ति नै गइहाल्थ्यो नि त नि।
ए भगवान्, जान मन भएर होइन नि त, करले पो त, बाध्यताले पो जाउ भनेको त।
म एक्लै जान्न, अब मिल्दैन के अस्ति नै जानुपर्छ।
ए बा बल्ल त 5 महिना जस्तो हुँदैछ, अनि किन मिल्दैन र अहिले? 8-9 महिनामा पो नहिँड्ने हो त।
मलाई गाह्रो हुन्छ हो बस्न त, कति गाह्रो हुन्छ यहाँ सुत्नलाई।
जाऊ के जाऊ, तिमी जाऊ के, म टिकट।
म जान्न।
कस्तो अटेरी भनेको यो जिद्दी के,
कस्तो तिमी कस्तो नबुझ्ने कुरा गरेको हौ।
कस्तो नबुझ्ने कुरा गरेँ मैले?
अनि म मजाले बसिरहेको छु यताउति गरेर, मलाई अलि गाह्रो केही भएको छैन। अब बेलुका पनि मैले सकुन्जेल सबै खाने साने पकाउने यताउति गरिरहेको छु।
हो तिमीलाई त्यही त गाह्रो हुन्छ होला भनेर मैले भनेको त।
हुँदैन, मलाई भएको छैन। पछि गाह्रो हुँदा अब बेलुका आएर यताउति गर। अब सबैले यसरी नै काटिरहेछ कटाइरहेछ, तिमीलाई म अहिले आएर पो नेपाल जाऊ, म त जान्न्न।
जाऊ के जाऊ, कस्तो जिद्दी भएको यार, जिद्दी कुरा नगर न, समझदारीको कुरा गर के।
जान्न, म जान्न, जान्न हजुर जान्न। अहिले आएर नेपाल जाऊ अरे तँलाई बेकार।
ए बा तिमी यहाँ बसेर चाहिँ अनि तिमीलाई नै गाह्रो हुन्छ नि त। अब म एक्लै छु, तिमी एक्लै छौ, अनि अब कसरी चाहिँ उयो हुन्छ त?
अब भयो नि होस्।
अनि म काममा हुन्छु, तिमी यहाँ घरमा।
ए बा, यहाँ बस्ने मान्छेहरूको तिम्रो मात्र यस्तो छ, कतिको त्यस्तै छ। सबैले यहीँ बसेर आफ्नो जिन्दगी कटाइरहेछ।
सबैको
आफ्नो मान्छे भयो भने यहाँ सजिलो हुन्छ। यहाँ मेरो हस्पिटल पनि नजिक छ, केही भइहाल्यो भने पनि तुरुन्तै जान पनि मिल्छ।
जान त मिल्छ, नजिकै भएर मात्रै भएन नि त, लग्ने मान्छे चाहियो, स्याहार्ने मान्छे चाहियो। अब म कामको काममा हुन्छु, तिमीलाई कसले स्याहार्ने? अनि
अब मलाई अलिक गाह्रो हुने बेलामा त तिमीले छुट्टी लिनु मिलिहाल्छ
छुट्टी ल्याएर अनि पैसा चाहिँ
नि। मलाई रिस नउठाऊ, म त जाँदिनँ।
कस्तो कुरा गरेको यार, जाँदिनँ जाँदिनँ जाँदिनँ, कस्तो रट लगाएको।
गएँ म, मलाई रिस नउठाऊ, यो कुरै नगर। अहिले आएर एक्कासी नेपाल जा जा कुरा गर्छौ, पहिले भन्नु छैन। अहिले मेरो मुड अफ नगराउ, यस्तो बेला मलाई टेन्सन नगर।
मैले तिमीलाई यस्तो बेलामा टेन्सन होस् भनेर यो कुरा भनेको हो त।
होइन, नेपाल जाने भएको भए त पहिल्यै लो सल्लाह हुन्थ्यो नि त, यताउति ल जाऊ भनेर।
अलिक बिस्तारै बोल न, अहिले सर्लकै झर्ला फेरि।
अहिले झर्छ होला।
बिस्तारै कस्तो चिल्लाएर बोलेको त, यस्तो बेलामा त बिच बच्चा तर्सिन्छ।
म गएँ, म जाँदै जाँदिनँ, तिम्रो यो बेकारको यो कुरा नगर।
बेकारको होइन, मैले राम्रै कुरा गरेको हो गर्नु चाहिँ। अब खोइ, अब तिमीलाई अब खोइ मैले अब टिकट पनि बुक गरिदिइसकेँ, अब
म जाँदिनँ क्या, मलाई यहीँ ठिक छ। अब यो बेला जानु पनि हुँदैन, त्यत्रो त्यत्रो घन्टाको बाटो के को,
हिँडेर जानुपर्ने हो र?
नहिँडे पनि कति गाह्रो हुन्छ एक्लै यताउति गर्नु।
यहाँबाट म एयरपोर्टसम्म गाडीमा पुऱ्याइदिइहाल्छु, एयरपोर्टबाट प्लेनमा उता।
मलाई रिस नउठाउ त, जाँदिनँ भनेपछि सक्यो। एउटा बुढी स्याहार्न सक्दैन?
स्याहार्न त सक्छु कि, अनि टाइम छैन नि त।
टाइम भनेको त्यस्तै हो, कहाँ चाहिँ टाइम हुन्छ र? नेपालमा पनि सबैको फुर्सद भनेको हो र।
कस्तो
म गएँ, म गएँ, म खाना पकाएँ
यहाँ आउन कस्तो खालको,
भए म जाँदिनँ, मलाई यो कुरा नगर। मलाई यत्तिकै त रिस उठिरह, रिस नउठाऊ है फेरि।
अब रात रात परिसक्यो, के को रिस उठाएर बसिरहेको, सुताउन अब
के सुताउ?
रिस।
जाऊ, मलाई भोक लागिसक्यो, गएँ।
कस्तो खालको चाहिँ मान्छे रहेछ यार, उसलाई नै राम्रो होस् भनेर चाहिँ म नेपाल जाओस् भनेर गरेको, आएको त्यत्रो चार।
अहिले 4-5 महिना भएपछि जाऊ रे ल। अहिले यहाँ मेरो डेली रुटिन हुन्छ, हस्पिटलले यता बोलाउँछ उता बोलाउँछ, ठ्याक्क छोडेर फेरि कताको त्यो हरिबिजोग देखाउन फेरि नेपालतिर के होला होला।
ए घरकोलाई चाहिँ के को हरिबिजोग हुन्छ र भनेको तिमीलाई? झन् घर परिवार त झन् ह्याप्पी हुन्छ नि।
म जाँदिनँ जाँदिनँ, मलाई रिस नउठाऊ।
सकिएन गाइस, सकिएन, योभन्दा धेरै तनाव दिन चाहिनँ मैले है,
जाऊ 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 जाऊ, आफै जाँदा हुन्छ,
तात्तिनु। ए म चाहिँ जाँदा हुन्छ,
जाऊ न त, जान मन लाग्यो भने
तिमी चाहिँ यहीँ बस्ने?
बस्छु म।
ल ल यहाँ आउन एकपल्ट, कस्तो
आउँदिनँ म, आउँदिनँ, म जाँदिनँ, मलाई धेरै रिस नउठाऊ है।
यहाँ आउँदा एकपल्ट म तिमीलाई टिकट देखाउँछु।
आइन, आफै जाऊ।
यहाँ आउन एकपल्ट टिकट देखाउँछु क्या, यहाँ कति सस्तोमा छ यहाँ। खोइ कता गयो?
के
यहाँ आउन एकछिन सल्लाह गरौँ, तिमी कस्तो उता गएको गएकै भनेको।
पकाउनु परेन?
म पकाउँछु नि त अहिले।
म जान्न, के जान्नु,
के रुन्चे अनुहार बनाइरहेको अब?
जाँदिनँ के म। मान्छेको बुढाहरूले त झन् आफ्नै साथमा राखेर कति केयर गर्छ। हाम्रो चाहिँ यतिखेर आएर नेपाल जाऊ कि जाऊ, म टिकट काटिदिन्छु अरे।
त्यही त मैले अब के अरे त्यही केयर गर्नु सकिनँ, अनि अब टाइम पनि भएन, त्यही भएर पो भनेको त।
टाइम कसको हुन्छ र, म्यानेज गर्ने हो नि।
ल ल यहाँ यहाँ एकपल्ट बेकारमा रोलै जस्तो भयो यहाँ आएर हौ। धेरै पछाडि आज भिडियो बनाएर यसो झुक्काम कि भनेर मात्रै भनेको हौ। त्यहाँ हेर न त्यो उयोभित्र।
यस्तो बेला टेन्सन दिनु हुँदैन भन्ने कुरा थाहा छैन?
ए भा त्यही त्यो झन् तिमीले धेरै टेन्सन लिन्छौ भनेर मैले भनिहालेको यहाँ।
यहाँ आऊ आऊ मेरो बुढी आऊ बिचरा।
काम पाएन छ जे पाइदिए।
धेरै भयो नि त भिडियो नबनाएको, अनि त्यही भएर मेरो बुढी औ औ औ।
नाटक कि नौटङ्की बेसी होइन यहाँ नौटङ्की।
हेर्न खुसी भएको अब फेरि खुसी हुन्छ फेरि।
अनि
आया नगर न, जिउ दुखेर म पुरै।
के एक्कासी नेपाल जाऊ भनेको त अनि
हेर मेरो बुढीको।
रिस उठेर आउँछ।
ल ल ल, होइन होइन, तिमीलाई कसले पठाउँछ र, म यहीँ राखिहाल्छु नि। अनि अचम्म, त्यही पनि गयो भने दुवैजना जाने नि, तिमीलाई मात्रै पठाउँछु त म।
अनि किन जाऊ?
अचम्म मेरो बुढी। छाड ल। भिडियो यस्तै भयो है, बिचरा रोलै जस्तो भइसक्यो है, चित्त दुखायो, त्यही भएर मैले चाहिँ भिडियो एन्ड गरिदिइहालेँ।
यस्तो बेला केही भन्यो भने नि यस्तो चित्त दुख्छ नि थाहा चाहिँ छैन।
हेर्न फेरि पुरै बोल्दा पनि आँसु गर्दैछ।
ल
ल है गाइजहरू, यस्तै भयो आजको भिडियो चाहिँ है। मलाई चाहिँ अलिकति बेसी चित्त दुखाइदिन मन लागेन है, अब यस्तो बेलामा दुखी बनाउनु हुँदैन भन्छ, त्यही भएर ल सबैजना राम्ररी बस्नु होला है त। अब यस्तै छ, आउन त बिदाई गरिदिउँ, अब के गर्नु, सुन्यौ? आऊ आऊ, हाम्रो दर्शकबिनहरूलाई बिदाई गरिदिउँ। यहाँ आऊ, यहाँ आऊ, मेरो बुढी, औ।
नाटक हेर्नु न, नाटक बेसी।
ल सबैजनालाई बाई बाई भनिदेऊ, भनिदेऊ न, नगर न, टाउको दुखिरहेछ कि मेरो, ज्वरै आउला जस्तो भइरहेछ। ल सबैजनालाई
टाउको दुया मान्छे मान्छेलाई प्र्याङ्क गरेर बस्ने हो त साथीहरू।
होइन, अब अघि इन्ट्रो दिइसकेँ, अनि उहाँ के भन्छ, अघि के भन्छ, ल अघि उहाँ के अरे उयसमा मेरो ब्रेक टाइममा गएर इन्ट्रो सबै बनाइसकेको थिएँ, अब फेरि के उयो गर्नु भनेर यहाँ टाउको चाहिँ लास्टै मलाई होइन पुरै बिरामी होला जस्तो भइरहेको थियो, त्यही पनि यति भिडियो चाहिँ बनाइदिन्छु भनेर।
प्लान हो पुरै।
ल सबैजनालाई बाई बाई भनिदेऊ।
बाई बाई गाइजहरू।
मेरो बेबी सबैजनाले प्रार्थना गरिदिनु होला स्वास्थ्य आओस् भनेर है त। ऊ त्यस्तै हेर्नु न, पोको गर न।
कहाँ नेपालदेखि मगाएर यता टाँस्न भ्याइसकेछ।
यहाँ त पाउँछ त, पाउनु त पाउँछ होला, पैसा भए जे पनि पाइन्छ, त्यही पनि खोज्न कता जानु भनेर नेपालबाट यहाँ साथीलाई उयो गरेर मगाएको फोटोसोटो पठाएर। ल सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला। मेरो बुढीलाई म नेपाल पठाउँदिनँ, म यहीँनिर राख्छु, म आफै स्याहार्छु है।
कहाँ जान्छ हौ यति बेलामा नेपाल?
अनि त्यही पनि त, अनि अब के भन्छ, अब यो कति अब 6 को महिना भनेपछि त 5-6 मा त म मम्मीलाई बोलाइहाल्छु नि उता नेपालबाट। ल सबैजनालाई by by, राम्रोसँग बस्नु होला, सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला है त।
Bye bye.